सबैले दिनुहोला।
सबैलाई नमस्कार है, नमस्कार है।
त्यसै गरी मैले नाम थाहा पाइनँ, मिलन प्रदान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ताली पड्काइदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो पनि खिच्नु होला। धन्यवाद। हाम्रो अध्यक्षज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। म जोरदार भएकोमा उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दियो सुब्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस संस्थाका पूर्व हजुर सबले ताली पड्काइदिनु होला।
हाम्रो
ल है, सबले ताली। धन्यवाद।
धन्यवाद। हाम्रो यस कल्याण क्लबको हाम्रो सचिव धनप्रसादज्यूलाई, आजको उद्घोषकज्यूलाई धन्यवाद दिँदै म हाम्रो यस संयुत्त कल्याण क्लबको तर्फ कल्याणमा आज हामी धेरै लामो समय 2063 53 सालदेखि हाम्रो चाहिँ यो क्लब हामीले चाहिँ चालु गरेका थियौँ र आज धेरै साल पछाडि चाहिँ हाम्रो साधारण अधिवेशन भइरहेछ। त्यसमा हाम्रो अध्यक्षज्यू, हाम्रो क्लबको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू हाम्रो मेघनाथ राई किराँती आयोगको अध्यक्षज्यू पनि हुनुहुन्छ र आज उहाँ प्रमुख अतिथिज्यू र हाम्रो याक्थुम जुमुलुङ नगर अध्यक्षज्यू, उहाँ हाम्रो वरिष्ठ आजको अतिथिज्यू, उहाँ वडा हाम्रो 19 को याक्थुम जुमुलुङको सदस्यज्यू, अध्यक्ष नै उहाँ पनि अध्यक्षज्यू, सम्पूर्ण हामी यहाँ उपस्थित हुनुभएका हाम्रो वडा 19 का कार्य समिति हाम्रो चन्द्र मायाज्यू र सम्पूर्ण यहाँ हाम्रो निम्तलाई स्वीकार गरी आउनुभएकोमा पदाधिकारीज्यूहरू, हाम्रो भूपू अध्यक्ष भिन्द्र कुमार राईज्यू र कति यहाँ पाल्नु हाम्रो देशु बुबु भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले उपस्थित हुनुभएको छैन होला। र यहाँ हर्काबहादुर चामलिङ हुनुहुन्थ्यो, उहाँ अहिले विदेशतिर हुनुहुन्छ। र यहाँ नुना हाम्रो भान्जीज्यू पनि उपस्थित भइसक्नु भएको छ। वडा हरियाली हरियालीबाट हाम्रो प्रतिनिधि गर्नुभएको हाम्रो भान्जीज्यूलाई र सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रो मामाहरू, भान्जा भान्जीहरू, हाम्रो छेमाहरू, जति भाइ बहिनीहरू, हामीभन्दा धेरै अग्रजहरू पनि हुनुहुन्छ, यहाँ सम्पूर्णलाई म गोपाल राईको तर्फबाट तपाईँहरूलाई नमस्कार र संयुत्त कल्याण क्लबको तर्फबाट टिमैबाट तपाईँहरूलाई एकदम हाम्रो यस चाहिँ आजको समयलाई खाँती राख्दै तपाईँहरू उपस्थित हुनुभएकोमा तपाईँहरूलाई यो संयुत्त कल्याण क्लबको तर्फबाट टिमबाट नै तपाईँहरूलाई एकदम तपाईँलाई हृदयदेखि हाम्रो मनदेखि नै तपाईँलाई नमस्कार सम्झाउन चाहन्छु। र यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यस एउटा सानो म यस भूमिका म केही राख्न चाहन्छु। समय अलिक निकै लाग्छ होला, तपाईँहरूले सबैले यसमा अब म खासै बोल्नु त अब नेताले मात्रै धेरै अब बोल्नु जान्दछ, भाका टिप्छ, तर मैले बोल्नु नजाने तापनि तपाईँहरूले केही सुनेर सहयोग गरिदिनुहुन्छ भन्ने मेरो सानो अनुरोध गर्दछु। र कसरी यो भयो भन्ने कुराहरू तपाईँलाई केही जानकारी मोटामोटी हाम्रो अहिले यहाँ सचिवज्यूले सबै टिप्नु त भएको छ, तर पनि म मोटामोटी केही कुराहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि यो क्लब हामीले धेरै पहिलादेखि सञ्चालन गर्दै आए तापनि हाम्रोमा यसमा कहीँबाट हामीले र कामहरू नभएकोले हामीले बिस्तारै साथले अगाडि बढिरहेको छौँ। त्यसले गर्दाखेरि यो कस्तो अवस्थामा भएको थियो भनेदेखि यो हामीले कसरी सञ्चालन गरेको छौँ भने 53 सालतिर चाहिँ एउटा टोल समिति गठन थियो। त्यहाँदेखि त्यो हुँदै हुँदै आएपछि पछाडि यो कसरी हामीले चाहिँ यो कला हाम्रो संस्था भयो, हामीले संस्था खडा गरेको, संस्थाको घर कसरी खडा गऱ्यौँ भन्ने तर्फतिर म अलिकति तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कस्तो किसिमको हुँदै आयो भनेदेखि हाम्रो सानो पहिला चाहिँ एउटा चाहिँ टोल कमिटी थियो। त्यो कमिटीलाई नै अन्तर्गत तपाईँको यो अब मैले यो यहाँ टोलवासी सबै दाजुभाइ दिदीबहिनीलाई मैले कसरी जानकारी गराएँ भनेदेखि सबै ठाउँमा यहाँ निकै पैसावाला धनीमनी मात्रै थियो। हाम्रो यो सगरमाथा टोल, हाम्रो सगरमाथा पथमा अलिक पैसा बेगारको हामी गरिब गरिब थियौँ, यहाँ बसिरहेको थियौँ। अहिले पनि त्यस्तै अवस्था छ हाम्रो। र कसरी यसलाई चाहिँ स्थापना गर्दै लग्यौँ भनेदेखि मैले नयाँ सबै टोलवासीले मैले एउटा आवाज उठाएँ, के भनेदेखि सबैतिरको संस्था छ, खडा छ, त्यो संस्थाले सबै काम गरिरहेको छ, हाम्रोमा त केही छैन। अब त्यसले गर्दाखेरि मैले घरको 50 रुपियाँ उठाउँ दाजुभाइ दिदीबहिनी भन्ने मैले चाहिँ योजना राखेर चाहिँ सबैले मान्नुभयो, त्यसमा जानकारी गर्नुभयो। र त्यसले हामीले उठाउँदै 50 रुपियाँ उठाउँदै गएर हामीले पाँचौँ वर्षसम्म हामीले 50 रुपियाँ घरको उठायौँ। उठाइसकेपछि हामीले 5-6 वर्षमा उठाउँदाखेरि हामीसँग 15,000 पैसा भएछ। 15,000 पैसा भएपछि त्यहाँदेखि मैले एउटा यो नगरपालिकाबाट एउटा मैले योजना पारेर 1,15,000मा चाहिँ मैले यो खोला बार्ने तर्फमा चाहिँ मैले त्यो योजना पारेर त्यो 15,000 मध्येमा 1 लाखको काम गऱ्यौँ। काम गरिसकेपछि त्यहाँ अलिकति पैसा 15,000 उघारेर यस संस्थामा लगाएर पनि त्यो 15 र 15 30,000 भयो। 30,000 भएपछि हामीले भाँडाकुँडा किनेर हामी पनि केही सानो कार्य चाहिँ यो क्लबले गर्ने तयारी भयौँ। तयारी भएपछि त्यो फेरि कस्तो भयो भने हाम्रो क्लब राम्ररी चल्दै थियो, तर त्यति बेला हामी भाडामा थियौँ। भाडामा हाम्रो सामानहरू राख्थ्यौँ। राख्दै जाँदाखेरि राख्दै त्यो भाडा त्यो घरको भाडा तिर्दै पनि हामीले चाहिँ नसक्ने अवस्था, अथवा हामीले हुँदै थियो केही आय स्रोत हुँदै थियो हामीसँग, तर हरियाली यहाँ फेरि स्थापना भएपछि हरियालीमा भाँडाकुँडा धेरै किनेपछि उताको भाँडाकुँडा चलाएपछि हाम्रो चलाउनु कम भयो। त्यो कारणले गर्दाखेरि हामीले भाडा तिर्नु नै हामीलाई गाह्रो भइरहेको थियो। त्यसले गर्दाखेरि फेरि यहाँ यो बाटोको योजना फेरि मैले नगरमा पारेर लिएपछि यो बाटोको चाहिँ बाटो बनाइसक्यौँ। यो अहिले हाम्रो चाहिँ यो हाम्रो संस्था घर र खाजा घर भनेको माथि बजारको नेवारको पर्छ, त्यो नम्बरी जग्गा हो। त्यसमा अनि त्यो नेवारहरूले चाहिँ भन्ने, लु हामी पैसा तिर्दैनौँ, नतिरेपछि त्यो जग्गा तपाईँहरूलाई बाटोको समितिलाई हामी जिम्मा दिन्छौँ, तपाईँहरूले जे चाहिन्छ त्यो बनाउनुहोस् भन्ने कुरा चाहिँ हामी बाटो समितिलाई उहाँहरूले चाहिँ जिम्मा दिए। जिम्मा दिइसकेपछि त्यो हाम्रो चाहिँ यो सगरमाथा पथको चाहिँ बाटोको हाम्रो कमिटीमा हाम्रो पासमा थियो। त्यसमा फेरि अनि फेरि त्यतिकै त्यो जग्गाहरू भइरहेको थियो। अनि हाम्रो याक्थुम चुम्लुङ किराँत याक्थुम चुम्लुङहरू आउनु भएपछि उहाँहरूसँग सहकार्य गरेर त्यो जग्गा आधी खाजा घर बनाइयो, आधी चाहिँ हाम्रो संयुत्त कल्याण क्लबको चाहिँ अफिस बनाएर अहिले खडा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसो गर्दै बनिएको यो हाम्रो घर हो। र अर्को त्यसो हुँदै बनिएको र तपाईँहरूलाई पनि जानकारी गराउँ, कतिलाई यहाँ जानकारी पनि छैन, तर अब त्यो जानकारी गराउँदैछु आज मैले। र हाम्रो त्यति बेला नगर हुँदै कोही जस्तै प्रतिनिधिहरू थिएन। त्यति बेला चाहिँ सचिवले चलाउँथ्यो। त्यो सचिवले चलाउँदाखेरि उहाँ त्यसरी यो बाटोको पनि सचिवबारे मैले चाहिँ योजना पारेँ, त्यो बाटो खोला बनाउँदा पनि सचिवबारे योजना पारेँ। त्यहाँदेखि फेरि हाम्रो ज्ञानेन्द्र राजा आउनुभयो, आउनुभएपछि उहाँले चाहिँ फेरि हाम्रो चाहिँ त्यहाँ नगर हुँदी वडा हुँदी सबै चाहिँ त्यहाँ कार्य समिति गठन गरेपछि हाम्रो खै के त अहिले मैले बिर्सेँ, मेयरको नाम पनि बिर्सेँ, उपमेयरको नि मिनबहादुर सुब्बा हुनुहुन्थ्यो। त्यति बेला हामीले आएर त्यो खोला निरीक्षण गर्दाखेरि तपाईँहरूले 3-4 लाखको काम गर्नुभएछ र अहिले योजना चाहिँ 1,15,000को, तर काम चाहिँ 2-3 लाखको दिनुभएछ भनेर उहाँहरूले हामीलाई धन्यवाद पनि दिनुभएको थियो। त्यसरी हामीले चाहिँ त्यहाँ खोलाको योजनामा चाहिँ कसरी गर्यो भनेदेखि यहाँको उपभोक्ता समिति हामीले गर्दै जस्तै यहाँको जनता सबै मिलेर चाहिँ त्यो काम गरेका थियौँ र कतिलाई थाहा थिएन र आज त्यो जानकारी मैले गराउन चाहन्छु। र त्यसो भन्दै फेरि फेरि पनि हाम्रो यो समयलाई तपाईँहरूले थाँती राखेर हाम्रो निम्तलाई स्वीकार गरी आउनुभएकोमा तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो संयुत्त कल्याण क्लबको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र म गोपाल राईको तर्फबाट पनि तपाईँलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ म टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजका कार्यक्रम सञ्चालकज्यूलाई आज मिति 2082 फागुन 3 गते आइतबार यस संयुक्त कल्याण क्लबको साधारण सभा साथै अधिवेशनमा उपस्थित सम्पूर्ण साथै यस कल्याण क्लबका सभाध्यक्ष गर्दै हुनुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू साथै ड्यासमा सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो दिलमा लिम्बुमय तर्फबाट र मेरो हरियाली सामुदायिक वनको तर्फबाट हजुरहरूलाई सबैलाई नमस्कार। आजको यस कल्याण क्लब संयुक्त कल्याण क्लबको कार्यक्रममा हामी हरियाली वनलाई पनि सम्झेर हजुरहरूले निमन्त्रणा गरिदिनु भएकोमा हजुरहरूलाई फेरि पनि धन्यवाद। यस कल्याण क्लब आज कोषाध्यक्षजीले अघि पनि केही उयोहरू भनिसक्नुभयो, यो संस्था चाहिँ कसरी उठ्नु भएको रहेछ र कसरी सञ्चालन गर्नुभएको रहेछ। 50-50 रुपियाँ उठाएर उहाँहरूले मिहिनेत गरेर आज उहाँहरू यहाँसम्म आइपुग्नु भएको रहेछ। भन्छ नि हाम्रो उखान, एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै उहाँहरूले यो कल्याण क्लबलाई उपस्थित उयो के भन्छ उत्पादन गर्नुभएको रहेछ। त्यसमा हजुरहरू धेरै धेरै तपाईँहरूलाई धेरै धेरै शुभकामना, अझै पनि उन्नति प्रगति गर्दै जानुहोला। र तपाईँहरूलाई आज हाम्रो हरियाली सामुदायिक वनको तर्फबाट अध्यक्षज्यू अनुपस्थित हुनुभएकोले म कोषाध्यक्ष उपस्थित छु। हजुरहरूलाई सानो छोटो मिठो मन्तव्यको साथमा म एउटा हरियाली सामुदायिक वनको तर्फबाट तपाईँहरूलाई जुन परिस्थितिबाट तपाईँहरू उठेर यहाँसम्म आउनुभएको छ, योभन्दा अगाडि अझ हजुरहरू अझै बढ्नको लागि, हजुरहरूको कदम अगाडि बढाउनको लागि हामीले के कस्तो साथ सहयोग गर्नुपर्छ हजुरहरूले हामी समक्ष राखिदिनु भयो भने त्यसमा हामी पनि साथ सहयोग गर्न अगाडि बढिरहेनेछौँ। त्यो अब यति भन्दै आजको यस संयुत्त कल्याण क्लबको उत्तर प्रगति साथै उन्नतिको कामना गर्दै मेरो सानो छोटो मिठो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक सचिवज्यू। यस आजको यो हाम्रो साधारण सभाको सभाध्यक्षज्यू, ज्येष्ठ नागरिक हाम्रो केन्द्र याखा धरान 19को याखाको अध्यक्षज्यू मेनका दाइज्यू, हाम्रो याक्थुङ चुम्लुङ केन्द्रको अध्यक्षज्यू, हाम्रो वडाको याक्थुङ चुम्लुङको अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई म पूर्व अध्यक्षको तर्फबाट हाम्रो संयुक्त क्लबबाट धन्यवाद दिन चाहन्छु। अघि हाम्रो कोषाध्यक्षज्यूले बताइहाल्नुभयो कसरी हामीले खडा गरेका रहेछौँ, कस्तो भएर दुःख गरेका छौँ भनेर सबै बताइसक्नुभयो। यसमा मैले केही बताउँदिनँ, भन्नु चाहन्न। र हाम्रो हरियाली सामुदायिक वनको कोषाध्यक्षज्यूले पनि हामी पनि मद्दत गर्छौँ भनेर प्रतिबद्धता पनि गर्नुभयो। हामीले अहिलेसम्म गर्दैछन् पनि।
किनभने हामी छिमेकी हुनाले यो गरिराखेको हुन्छ हरिण सामुदायिक। त्यो हरिण सामुदायिक वनमा अहिले म पहिल्यैदेखि त्यहाँ कार्य समितिमा बसेको थिएँ, अहिले सल्लाहकारको नाताले गर्दाखेरि उहाँ मैले भनेपछि ल भनिहाल्छ, त्यसले हामीलाई सहयोग गरिराख्नु भएको छ होइन। भरे हाम्रो त्यो प्रतिनिधिमा पनि हामीले गरेको छौँ, लेखेको छौँ, त्यसमा हाम्रो सबै कुराहरू हेर्नु तपाईँहरूले हेर्नु पाइहाल्नुहुन्छ। त्यति भन्दै मेरो यो छोटो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
सन्तोष मिश्रज्यूलाई पनि छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुँदैछ अनि गाउँ समाजमा जस खुसी नै लाग्यो, रमाइलो छ। कार्यक्रममा सहभागी भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सेवामा 24 घन्टा उपस्थित हुनेछौँ। हजुरहरूको पनि साथ चाहिन्छ हामीलाई। यति भन्दै म।
आजको यो कार्यक्रमका सञ्चालक यस कार्य समितिका सचिवज्यू, धन्यवाद छ। अनि आज यो संयुक्त कल्याण क्लबका सभापति गरिरहनुहुने सभा अध्यक्ष हाम्रा इन्नामज्यू र प्रमुख अतिथि किराँत यायोखाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र प्रशासनबाट हाल्नुहुने सरहरू, पत्रकारज्यू र आज यो समितिमा सम्पूर्ण भेला हुनुहुने अध्यक्षदेखि सदस्यसम्म र टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एक पुष्ट सेवारो नमस्ते। हजुरहरूको लगभग 2053देखि 82 साल 29 वर्षको तपाईँको छोटो मैले आज बुझ्ने हेर्ने मौका पाएँ, जसले तपाईँहरूको यो काङसोरे चोक लगायत यहाँ वरिपरिका तपाईँ वासीहरू सबैलाई समेटेको छ। विशेष गरेर यो हाम्रो समाधि स्थल खाजाघर र यो हाइवे नयाँ बनेकोले तपाईँहरूलाई धेरै कुरामा ज्ञान अनि चुस्त चुरुस्त तपाईँले काम गर्दै आएको बेहोराहरू केही मात्रामा बुझेँ, यसप्रति आभार व्यक्त गर्दछु। किराँत याक्थुङ चुम्लुङ आफै एउटा संस्था हो, जातीय संस्था, जसले चाहिँ लिम्बू संस्था भए पनि समावेशीको आधारमा सबै जात जातिहरूलाई धरानमा बस्नेहरूलाई चाहिँ समेटेर हामीले काम गर्नुपर्ने भएको हुनाले पर पहिला साबिक तिनकुनेलाई सिर्जनाको मूर्ति राखेर सिर्जङ्गा चोक बनाइएको छ र लगायत यो तेर्सो बाटो नयाँ हाइवे बनेको पनि पुरानै नाम साबिक सिर्जङ्गा पथ भनेर लेखिएको छ। तपाईँले यसलाई सिर्जङ्गा पथ भन्नुपर्छ। त्यसै गरी अरू हजुरहरूको अहिलेसम्मको 50 रुपियाँ कलेक्सन गरेर सुरु गर्नुभएको संस्था अहिले आएर तपाईँ समृद्ध र यो हाम्रो समाधि स्थल एरिया, हरियाली, यो चोक, यो रोडलाई संरक्षण गर्दै सम्वर्धन गर्दै विशेष गरेर यो खाजाघरलाई तपाईँले संरक्षण गर्नुभयो। अनि यसको रोड कन्स्ट्रक्सनको बारेमा भौतिक संरचना जहिले पनि बन्छ भने सरकारको संविधान 2072ले संरक्षण गरेको हुन्छ कि कुनै पनि जाति, कुनै पनि व्यक्ति र संस्थाको भौतिक संरचना लगायत उसको आस्थामा भएको केन्द्रहरू डिस्ट्रोय गर्नु हुँदैन, मासिनु हुँदैन भन्छ। त्यसो भएको हुनाले हाम्रो अलिकति विवाद पनि रह्यो सुरुमा, तल्लोपट्टि जङ्गल साइड चाहिँ चेपेर जाउँ न, किन माथिल्लोपट्टि च्याप्ने, नभत्काउँ, जस्ताको जस्तै संरचना राखौँ भन्ने हाम्रो कुरा भयो। अनि तपाईँको वडा अध्यक्षज्यूसँग पनि हाम्रो वार्ता भयो अनि पटक पटक मिटिङ बस्यौँ र ठिक छ त थोरै जान्छ भने काटेर मिलाउँ भने, किनभने हामी लचकता पनि अप्नाउनुपर्छ। विकास पूर्वाधारलाई हामीले अवरुद्ध मात्रै गर्नु पनि हुँदैन, सबैको यो सुविधा हो। त्यसो गरेर चाहिँ हामीले मिलाएर फेरि पछिबाट गाँस्ने, पानी टेकीसम्म रहने स्थिति भएपछि चाहिँ हामीले त्यो पास गरेर यो हाम्रो खाजा घर बनेको छ, जसमा चाहिँ हाम्रो थुप्रै दाताहरू हुनुहुन्छ, उहाँहरूको नेम लिस्ट तपाईँले त्यहाँ देख्नुहुन्छ, जसले हामीलाई मलामी आउनेहरूलाई खाजा पानी र यसो सेल्टरको व्यवस्था भएको छ। अनि यो संरक्षण गर्नुभएको यहाँको टोल अध्यक्षज्यू लगायत तपाईँको कमिटी र स्थानीयवासीहरूले गर्नुभएकोमा पनि यही धेरै धन्यवाद छ तपाईँहरूलाई। र यसरी नै तपाईँको टोल विकास संरक्षण सम्वर्धन हुँदै जाओस्। भोलि संरक्षण गर्दा हाम्रो धरान 19 किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम गिरीको सर यहीँ हुनुहुन्छ, उहाँको लिडिङमा यो एरियामा धेरै राम्रो कुराहरू विकासहरू र साथ सहयोग भइरहेको देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूप्रति पनि तपाईँहरू एकदमै नजिक रहेर यो तपाईँको टोल विकासहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने नै हाम्रो धारणा हो र हामी देखिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ अनि जुन चाहिँ एकदमै राम्रो छ अनि यसरी नै अगाडि बढ्नुपर्छ। हामी सरकारसँग पहुँच खोज्छौँ, माग्छौँ, तर थोरै लोभ लालच भोटर ब्याङ्कको आधारमा मात्रै प्रयोग गरिएको देखिन्छ। त्यसो भएको हुनाले हामी तलै जलैदेखि आफै बलियो अनि संस्था र हाम्रो संरक्षण अनि सम्वर्धन र हाम्रा आउँदा पुस्ताहरूको लागि चाहिँ यसरी नै तपाईँहरूको यो नयाँ कोषको पनि देखेँ मैले, जसले त्यहाँको सुविधा त्यो कोषको अक्षय कोषको पैसा साउँ चाहिँ नचलाउन नपाइए तापनि तपाईँको त्यो इन्ट्रेस्टले एकदमै राम्रो विद्यार्थीहरू निकाल्नु पर्यो र उनीहरूलाई सहयोग गर्नु पर्यो र टोल विकासमा राम्रो राम्रो कार्यमा लगानी गर्नु पर्यो इत्यादि तपाईँको विधान नीति बनाएर यसलाई सञ्चालन गर्नुहोला। यो चाहिँ एकदमै राम्रो कोष हो अहिलेको अवस्थामा गर्दा यो प्रति पनि मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न पर्छ र गर्नुपर्छ। त्यस्तै गरी आउँदै गर्ने अधिवेशन अब लामो समय पछाडि बिचबिचमा त गर्नुभयो होला, तपाईँको भनाइअनुसार चाहिँ अधिवेशनबाट नयाँ कमिटी गठन हुनुहुन्छ होला। साधारण सभा पछाडि अब त्यसप्रति पनि तपाईँलाई शुभकामना र भविष्यमा यस सञ्चालनप्रति तपाईँहरू टोल विकास किराँत याक्थुङ चुलुङ मिलेर चाहिँ तपाईँहरू संरक्षण सम्वर्धन गर्दै यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने धारणा राख्दै मलाई विशिष्ट अतिथिको आज तपाईँहरूले पत्र पठाई मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा यस टोल कमिटीलाई भारी धन्यवाद दिँदै भविष्यमा उज्जवलताको कामना गर्दै सेवारो भन्दै मेरो वक्तव्य यहीँ अन्त गर्छु। सेवारो।
म हार्दिक अनुरोध।
बहिनीहरूमा सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट न्यानो अभिवादन साथै नमस्ते भन्न चाहन्छु, स्वीकार्नुहोला। यो संयुक्त क्लब चाहिँ अब मलाई त म यहीँको बासिन्दा भएर पनि मलाई इतिहास सबै कुरा थाहा छ र अग्रजज्यूहरूले पनि सबै कुरा राखिसक्नु भएको छ। र जुन हामीले यो 50 रुपियाँले हामीले सुरुवात गरेको थियौँ र त्यो पनि त्यतिखेरको समयमा त 50 रुपियाँ पैसा पनि धेरै ठुलो नै थियो। र त्यतिखेर चाहिँ अब यो जुन अब के अरे कुकहरू थिएन र एकदम गाउँघरमा चाहिँ सानोतिनो कार्यक्रम गर्दा पनि नरान भयो, सानो अब छेउ यस्तो गर्नुपर्दा पनि धेरै समस्या हुने भएकोले एउटा यो अब गाउँैको रूपमा चाहिँ अब सुरुवात थियो। र यो धरान 19 इतिहासै मलाई थाहा छ। अब मामाहरूले अब सुरुवात गर्नुभयो, अग्रज मामाहरूले, यहाँ अन्ठाउन्न मामाहरूदेखि लिएर सबै मामाहरूले चाहिँ यहाँ सुरुवात गर्नुभयो। र यसलाई चाहिँ हाम्रो बिचमा चाहिँ यहाँनिर अलिकति उयो ग्याप भएको थियो, यसलाई फेरि पूर्ण रूपले चाहिँ सञ्चालनमा ल्याउनु भयो र मामाहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्नुभएको योगदानलाई चाहिँ जहिले तहिले हामीले सम्झिरहनेछौँ र यो चाहिँ कहिले पनि नमरोस् र जीवित रहिरहोस् भन्ने तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। र मेरो साथ सहयोग तपाईँहरूलाई जतिखेर पनि अब मैले जानेको बुझेको साथ सहयोग लिनुहुन्छ भने म जतिखेर पनि सहयोग दिनलाई तत्परै छु म। र वडाबाट पनि हाम्रो प्रतिनिधिज्यूहरू चाहिँ भ्याउनु भएन, हाम्रो अध्यक्षज्यूको पनि दुईवटा कार्यक्रम जुधेकोले गर्दाखेरि र वडा अध्यक्षले पनि मलाई नै जानु भन्नुभयो र पनि यहाँबाट चिठी पनि आएको थियो। र संयुक्त क्लबले मलाई थोरै मेरो भनाइहरू यहाँ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद र उत्तरोत्तरको प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
श्री निर्मला राई लिम्बूज्यू, धरान 19 सुनसरी। यस संयुक्त कल्याण क्लबको जिन्सी सामान रेखदेख गर्नको लागि समितिको निर्णय अनुसार तपाईँलाई दिएको पारिश्रमिक रकम क्लबलाई नै आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोले यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। र यो प्रशंसा पत्र प्रदान गरिदिन हुनको निम्ति हाम्रा आजका प्रमुख अतिथि एवं ज्येष्ठ नागरिक श्री मेघनाथ राईज्यूलाई र यस संस्थाको अध्यक्ष अभिचन्द्र इन्नामजीको बाहुलीबाट हाम्रा संस्थाका सहसचिव निर्मलाज्यूलाई प्रदान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
कता चाहिँ देखाउनु, सबैको क्यामेरा छ, कता देखाउने हो?
नमस्ते सबैलाई धन्यवाद छ। आजको कार्यक्रम सञ्चालक तथा संयुत्त कल्याण क्लबका सञ्चालक धनप्रसाद लिम्बूज्यू, आज यो तपाईँहरूको यो प्रथम नै भनौँ, यो अधिवेशन कम साधारण सभा र सभाध्यक्ष आदरणीय अभिचन्द्र इनामज्यू र याक्थुङ चुम्लुङ धरान नगरका अध्यक्षज्यू र याक्थुङ चुम्लुङ धरान 19का अध्यक्ष विकेज्यू र हाम्रो जनप्रतिनिधि धरान 19 वडा नम्बर 19का महिला सदस्य चन्द्रमा विकेज्यू र डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ यस कार्यक्रमका सबै कार्य समिति तथा आजको यो कार्यक्रमले सबै भव्य बनाउनुको लागि उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी नानीहरूमा म मेरो व्यक्तिगत तर्फदेखि साथै किराँत राई आयोगका वडा नम्बर 19 तर्फदेखि न्यानो अभिवादन गर्छु। साँच्ची नै खुसी लाग्यो, किनभने पहिले केही पनि थिएन यहाँ। त्यो बेला कस्तो थियो र अहिले कस्तो भयो र यो हामीले मनन गर्नै पर्छ। किनभने हामी यो 59 सालदेखि हरियालीमा पनि यहाँ आपत्ति रहेर दुई तीन कार्यकाल अध्यक्ष पनि गरेका, त्यो टाइम यहाँ केही पनि थिएन। र यो स्थापना यो सुरु गरेको चाहिँ 53 सालमा रहेछ, तर मैले त 60 सालदेखि प्रत्यक्ष देखेको। त्यो टाइममा जति पनि तपाईँले यो आफ्नो सामानहरू जुटाउनु भयो, त्यसको लागि पहिला त यहाँ सुरु गर्ने संस्थापकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने यो हामीले एकदम लागि पऱ्यो भने मात्रै हुन्छ, यो संस्थाले सहयोग गर्ने गभर्मेन्ट छैन, गभर्मेन्ट हामी नै हो यो संस्थालाई अगाडि लानुपर्ने। जबसम्म बजेट हुँदैन तबसम्म केही पनि हुँदैन। यो संस्थालाई जीवन्त राख्नको लागि बजेट नै चाहिन्छ, पहल चाहिन्छ। पहल गऱ्यो भने बजेट आउँछ, त्यो बजेट आयो भने हाम्रो कार्यक्रम सफल हुन्छ। त यो पहिला पहल गर्ने यो संस्थापकज्यूहरूलाई या यो सगरमाथा टोलका सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। किनभने तपाईँले सहयोग गरेर त यहाँको कार्य समितिले यो गर्यो। यो गर्नुको लागि एकदम पहल गर्नुपर्छ। पहल गर्नेज्यूहरूलाई धेरै धन्यवाद। अघि गोपालज्यूले पनि भनिसक्नुभयो। र यहाँको के हुनुपर्ने, कसो गर्नुपर्ने भन्ने हाम्रो याक्थुङ चुम्लुङका अध्यक्षज्यूले बोलिसक्नु भएको छ, त्यसले म रिपिट गरिनँ। किनभने यो संस्थामा तपाईँले कति दुःख गर्नुभयो, त्यो दुःखलाई सम्झेर अझै पनि यसले एक दूर भएर अगाडि बढाउनुपर्छ र हामीले अगाडि बढाउनुपर्छ भन्दाखेरि तपाईँले जति पनि पैसा खर्च गरेर आफ्नो सामान जुटाउनु भएको छ त्यसको प्रयोग पनि हुनुपर्छ। अहिले मोडिफाई भएर उहाँ टेन्ट हाउस नमगाउनु, तपाईँले यहाँको त्यही युज गर्नु, एक दुई पैसा पनि आफ्नो क्लबमा जान्छ। यहाँ मान्छेले त्यो उ गर्दैन हो। अहिले त पहिलाभन्दा धेरै पैसाहरू हरेकमा छ, फेरि पनि यसको इज्जत राख्नु छ भने चाहिँ यहाँको सामान चलाउनुपर्छ। यहाँको सामान चलाएर ठुल्ठुलो बिहा भयो भने त अब अर्को कुरा, तर सानो सानो तरिकामा चाहिँ यहाँ तपाईँले चलाउनु भयो भने चाहिँ एक दुई वर्ष जम्मा गर्नु भने त्यो क्लब हुन्छ। अर्को यहाँनिर पहिलेदेखि नै यो यहाँ क्लबले त पहल त गरेको थियो, तर यसमा सबसे ठुलो खत चाहिँ यहाँ छेन्चुङको थियो। यहाँ छेन्चुङले यहाँको जो बलि पक्रीहरू फ्याँक्यो त्यो टाइममा यो क्लबलाई एउटा कोठा दिएर सहयोग गर्नुभयो। उहाँहरूलाई हामी सबैको तर्फदेखि यहाँ छेन्चुङलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँले दिनुभयो र अहिले हामी यो क्लबमा हाम्रो सामान राख्नेछौँ, हाम्रो क्लब छ भन्छौँ। अगर यो कोठा नदिएको भएदेखि अप्ठ्यारो हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबै जागरुक भएर लागि पर्नुपर्छ, किनभने जागरुक भएर लागि पऱ्यो भने नहुने चिज केही पनि हुँदैन, केही पनि छैन। हरेक कुरा गऱ्यो भने हुन्छ, तर लागि पर्नुपर्छ। अनि सबै एकजुट हुनुपर्छ, एउटाले भनेको सबैले मान्नुपर्छ हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूले यो तपाईँहरूको आजको साधारण सभा तथा अधिवेशन यसरी गरेकोमा यो प्रथम पटक यसरी भएको पनि हो, नभए त्यो भएको थिएन। त्यहाँ कार्यशक्ति त भन्थ्यो, यताउता गर्थ्यो, तर यसरी नै अगाडि बढ्नुपर्छ। किनभने अहिलेको हाम्रो अध्यक्षज्यूले एकदम यो राम्रो अर्गनाइज गर्नुभएको छ, किनभने उहाँसित म परिचित पनि थिइनँ हो कि, अहिले आज मात्रै भेटियो। त उहाँले यो उहाँको पहलमा यो गर्ने भन्यो भने त्यो गराउने जो छ त्यो एकदम ऊ हुनुपर्छ। यसरी साधारण सभा तथा अधिवेशन एकदम भव्य भएको छ। यस्तो भव्य सधैँ रहोस् र तपाईँहरूको जोस जगार सधैँ ऊर्जा छिटो भएर रहोस्। यसरी नै हामी यो संयुक्त कल्याण क्लबलाई अगाडि बढाउँदै जाउँ र यो सधैँ योभन्दा पनि अझै राम्रो हुँदै जाओस् भन्दै आज मलाई म अचानक फारमा परेँ, त फेरि पनि किनभने हाम्रो अध्यक्ष आउनुपर्ने थियो, त अध्यक्षले बोल्ने पनि यति नै हो नै, फेरि पनि अध्यक्षको जग्गामा मलाई राख्नुभयो। त्यसको लागि तपाईँहरू सबै अध्यक्ष सहित उद्घोषकज्यू यहाँ कार्य समितिज्यूहरूलाई धेरै धन्यवाद र यसरी नै तपाईँहरूको सधैँ नै प्रगति होस्, उन्नति होस् भन्दै मेरो भनाइ यहाँ अन्त गरेँ। धन्यवाद। जय यो संयुक्त कल्याण क्लब।
कुरो भन्नै पर्यो भरे अब हाम्रो सदस्यको त दोस्रो सत्र पनि हुन्छ, अब आयो पनि होला। तर यहाँ सीसी क्यामेरामा जो पनि सहयोग गर्नुभएको थियो, जो जसले उहाँहरूको नाम सबै फ्ल्याक्समा निकालेका छौँ र उहाँले कति कति रकम दिनुभएको थियो, के थियो, सायद तपाईँहरूले फोटो पनि खिचेर लानु होला। हामीले त्यसको प्रतिवेदन केही पनि बनाएको छैनौँ, फ्ल्याक्समै सार्वजनिक गरिरहेका छौँ। यस संस्थाका अध्यक्ष श्री अभिचन्द्र इङ्गमद्वारा आजको पहिलो सत्रलाई समापन गरिदिनु हुनको निमित्त अनुरोध गर्दै म कार्यक्रम सञ्चालक धनप्रसाद लिम्बू पनि पहिलो सत्रबाट बिदा हुन्छु भन्दै धन्यवाद।
जाग उठ लम्क चम्क हे नौजवान हो यो देशलाई बनाउन भन्ने एउटा म राष्ट्रिय गीतको सम्झना गर्छु। तर यसो हेर्छु नौजवान चाहिँ म कोही पनि देख्दिनँ, फेरि हामी सबै बुढापाका मात्रै अगाडि लाग्नु पर्यो। त्यसो भएको हुनाले सम्पूर्ण नौजवान मित्रहरू अनि हामी प्रौढहरू लागेर देश बनाउनु पर्छ। देश बनाउनु भनेको सबैभन्दा पहिले के भन्नुपर्छ भन्दा आफू बन्नु पर्यो, आफू पछाडि घर बन्नु पर्यो, गाउँ टोल बन्नु पर्यो, गाउँ टोल बनेर नगर अथवा वाडाहरू बनिँदै अनि देश बन्छ। त्यसले गर्दा देश बनाउनेमा हामी अगाडि बढाउनु पर्यो। आज यस सभामा उपस्थित हाम्रा निमन्त्रण अगाडि पाउ कष्ट गरी पाल्नुभएका प्रमुख अतिथि मेघनाथ राईज्यू, त्यस्तै विशिष्ट अतिथि किराँत चुम्लुङ धरान नगर समितिका अध्यक्ष तीर्थ माधवज्यू लगायत यहाँ डाइसमा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, प्रशासनबाट पाल्नुभएका प्रहरी मित्रहरू र यहाँ हाम्रा भूतपूर्व अध्यक्षज्यूहरू, वाडा समितिका प्रतिनिधिज्यूहरू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा सदस्यदेखि अतिथिज्यू सम्पूर्ण र त्यस्तै हाम्रा मिडियाकर्मीज्यू लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। कार्यक्रम गर्नको निमित्त अथवा कुनै कार्य गर्नको निमित्त हामीलाई हाम्रो सामाजिक प्रक्रिया अनुसार हामीलाई पाहुना चाहिन्छ, अतिथि। पाहुना अतिथि मात्रै भएर हुँदैन, सदस्यहरू चाहिन्छन्, गाउँघरका सबै इष्टमित्रहरू चाहिन्छन्, अनि मात्रै कार्यक्रम सफल हुन्छ। नत्र भए त कोही नआएको कार्यक्रम, कोही बेगर हुने कुनै पनि कार्यक्रम हुँदैन। त्यसो भएको हुनाले उहाँहरूप्रति, अतिथिहरू, यहाँ सदस्यहरू सम्पूर्णमा मेरो आभार म टक्र्याउन चाहन्छु। यो कार्यक्रम सफल पार्नको निमित्त तपाईँहरूले यत्रो समयसम्म धैर्य धारण गरेर बसिदिनु भयो, त्यो पनि अत्यन्त यो समयको पाबन्दीलाई ख्याल गरेर पनि बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा चाहिँ अलिकति भन्नु जस्तो लागेको छ, किनभने हामीले प्रमुख अतिथि भनेर चाहिँ हामीले वार्ड अध्यक्षज्यूलाई ठुलो सम्मानको साथ निमन्त्रणा गरेको थियौँ, चिठी पत्र पनि प्रदान गरेको थियौँ, उहाँको सिग्नेचर समेत लिएर हामीले हरेक यो प्रमाणपत्र, सम्मानपत्र, आदरपत्रमा लेखेको पनि थियौँ। तर अब उहाँहरू जस्तो त हामी कहाँ त्यत्रो ठुलो राजनीतिका मान्छे हो र, हामी भुइँ मान्छेको शब्द चिठीहरूको मान सम्मान गरिएन। यसमा हामीले त्यत्रो ठुलो दुःख मान्ने कुरा त होइन, तर उहाँले कमसेकम म त आउन पाइनँ, अचानक मेरो यस्तो कार्य पर्यो है, सरी है सम्म भन्नुभएको भए पनि कति सुनमा सुगन्ध हुने थियो। त्यसपछि भएन, होइन मेरो प्रतिनिधि फलाना आउँदैछ है भनेको भए पनि अझै ठुलो सुनमा सुगन्ध हुन्थ्यो। अब को आयो को आएन त्यो पनि थाहा भएन, अध्यक्षले पठाएको हो कि होइन त्यो पनि थाहा भएन। भरै हाम्रा सदस्य हाम्रा चन्द्रकला बहिनीले नानीले बोल्दा मात्रै उहाँ चाहिँ प्रतिनिधि आउनु भएको रहेछ भन्ने कुरा बुझियो। त कमसेकम हामी मान्छे भएपछि, अलिकति सचेत नागरिक भएपछि, अलिकति केही पोर्टफोलियोहरू प्राप्त गरेपछि इमान, इज्जत, सम्मान र त्यो आफ्नो ओहदाको एउटा भनौँ, ओहदाको एउटा विवेक पनि गर्नु चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो उहाँलाई क्रिटिसाइज गरेको चाहिँ होइन, किनभने आउने मान्छे उहाँलाई पनि हामीले कति सम्मान गर्नु पर्थ्यो होला, त्यो सम्मान गर्नु पाइएन है। उहाँ यसरी आउनुभएको, उसरी आउनुभएको, उहाँ प्रतिनिधि आउनुभएको, उहाँ बस्नुहोस् भनेर भन्न पनि पाएनौँ हामीले। यसो देखियो, आउनुहोस् बस्नुहोस् भनेर त्यो कुरा त वार्ड अध्यक्षले पहिले बुझिदिनु पर्थ्यो नि। उहाँले पठाएको मान्छेलाई पनि त एउटा सम्मान चाहिन्छ भन्ने त बुझ्नुपर्छ नि भन्ने मेरो कुरा चाहिँ। हामी पनि पर्छौँ कहिलेकाहीँ त्यस्तो प्रतिनिधिमा, तर त्यहाँ जाने बित्तिकै मेरो यसरी मान्छे आउँदैछ है भन्नुपर्छ होइन, अथवा सकिएन भ्याइएन है भन्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो। यो छोटो कुरा मेरो चाहिँ एउटा गुनासो मात्रै हो। उहाँलाई म भोलि पर्सि भेट्दा पनि म यही भन्छु होइन, यहाँ मात्रै बोलेको होइन। अब जे भए म धेरै बोल्दिनँ, तपाईँहरू आइदिनु भयो। अब म यतिमै मेरो कुरा सक्छु, जति बोले पनि तपाईँ हामी छँदैछौँ। यो कार्यक्रम, यो क्लबलाई अगाडि बढाउन तपाईँहरू सबैले सहयोग गर्नुभएको छ, राति गस्ती आउनु पनि सहयोग गर्नुभएको छ। यो गाउँको चाहिँ सुधार गरौँ, विकास गरौँ भन्ने तपाईँ हामी सबैको भावना छ, विचार छ। अब आगामी दिनका हाम्रा नवयुवाहरू, बालबालिकाहरूको भविष्य उज्जवल होस् भन्ने हामी सबैको सबैभन्दा ठुलो हाम्रो चाहिँ भावना विचार छ। त्यसो भएको हुनाले नै हामी यहाँ दुःख गरिरहेका छौँ। क्लबलाई अगाडि बढाउनु भन्नुको मतलब हामीले यो टोललाई अगाडि बढाउनु हो भन्दै म तपाईँहरू सबैलाई धन्यवाद दिँदै अहिले यो पहिलो कार्यक्रम चाहिँ पहिलो सत्र चाहिँ यहाँ समापन भएको र यस पछाडि तपाईँ हामी सबै यहाँ चाहिँ एकछिन खाजापानमा सरिक हुन हामी अनुरोध गर्दछौँ। यसो जे जस्तो भए पनि हाम्रा चेलीबेटीहरूले पकाउनु भएछ। अब हाम्रो गाउँघरको भाषा हो भने त मिठो नभए पनि कसो हुक्का नमिठो भने यसो खाएर यसो मेन्चो सेन्चो गइदिनुहोस् है भन्छौँ होइन। अब तपाईँहरू सबैलाई मेन्चो सेन्चो गइदिनुहोस् है। र त्यस पछाडि चाहिँ फेरि हामी दोस्रो सत्र आर्थिक प्रतिवेदन, त्यस पछाडि नयाँ कार्य समितिको चयन गर्नुपर्ने भएकोले अब पाहुनाहरू सबैलाई पनि बसिदिनु भयो भने उहाँहरूलाई बन्द सत्रमा पनि स्वागत छ, बसिदिनुहोस्। नभए पनि सदस्य मित्रहरू यो गाउँका चाहिँ सबै बसिदिनुहोस् भन्ने म अनुरोध गर्दै अहिलेलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म।